अवलोकन गर्न मिल्छ। अहिले हामी तुषारा कोट देखिरहेका छौँ।
ल म चाहिँ अहिले चाहिँ सर यहाँनिर चाहिँ अब राउन्डिङमा त्यहाँको हामी नौबहिनीको वाडा कार्यालयमा जान्छौँ। त्यहाँ पनि दृश्य भनेपछि हामी चाहिँ निस्केर यहाँ निक लोकल केरा है, जुन देउताहरू राख्ने हुन्छ, आलामहरू तपाईँको यही घरबाट चाहिँ निकालिन्छ। 12,000 नर्मली उसमा लगभग लगभग पर्छ सबै।
हेलो साथी दर्शन नमस्ते, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। के गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भन्ने आशाको साथ आज भने चाहिँ म न्यू भ्लग लिएर आइसकेको छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। आज पनि म प्युठान जिल्लाको एकदम प्रसिद्ध देउली हुने, जुन प्युठान जिल्लाको नेपालकै पहिलो नम्बर 1 देउली हुने गर्दछ, जहाँ त्यो लुङमा रहेको छ। आज म त्यो ठाउँमा पुगेको छु। देख्न सक्नुहुन्छ कतिपय साथीहरू यहाँ चिनिरहेको ठाउँमा साथीहरूले देखिसक्नु भएको छ भनेपछि युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ भने युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् र अलमा थिचिदिनुहोस्, किनभने मैले पोस्ट गर्दा बित्तिकै हजुरहरूले यस्तै यस्तै भिडियोहरू हेर्न पाउनुहुनेछ। म विभिन्न ठाउँको भिडियोहरू बनाउनेछु र पोस्ट गर्नेछु र सबैभन्दा चाँडै तपाईँले हेर्न पाउनुहुनेछ भन्दै।
ल म चाहिँ फाइनली यहाँ गुलघरमा आइसकेँ। देख्न सक्नुहुन्छ लुहाली रिजाल बन्धुहरूको चाहिँ यो चाहिँ मुख्य गरी देउता बस्ने ठाउँ, देउता राखिने ठाउँ रहेको छ। यो चाहिँ मन्दिर देखिरहनु भएको छ, यो चाहिँ मन्दिर है। यहाँ चाहिँ हामी चाहिँ यसै दर्शन गर्न आउँदैछौँ भनेपछि यतानिर चाहिँ यो बिल्डिङहरू छ जुन देउलीको लागि यहाँनिर चाहिँ बसोबास गरिन्छ। टाढाबाट आउनुभएको पाहुनाहरूलाई चाहिँ व्यवस्थित गरेर राखिन्छ भनेपछि यो चाहिँ मन्दिर कुलपूजा। यसमा चाहिँ हामी जुन देउताहरू राख्ने हुन्छ, आलामहरू तपाईँको यही घरबाट चाहिँ निकालिन्छ। यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँले यता यता त्यहाँ डाँडाकाँडाको भ्यूहरू यसरी लगाइन्छ। यहाँनिर चाहिँ यो ठुलो घन्टी रहेको छ। यो चाहिँ अर्को घन्टी, यो चाहिँ सिधै मन्दिर रहेको छ भनेपछि यो चाहिँ देख्न सक्नुहुन्छ जो भित्र दृश्य रहेको छ भनेपछि पेटी रहेको छ। हजुर ल म चाहिँ अहिले चाहिँ सर यहाँनिर चाहिँ अब राउन्डिङ मार्छु होइन। राउन्डिङ मारिसकेपछि अब तपाईँको म चाहिँ ट्याक्कै फेरो घुमिरहन्छु,
भवन ठुलै बनाएर
फेरोहरू घुमिरहन्छु। घुमेर अब त्यहाँनिर सर यसरी घुमेर देखाउँछु ट्याक्कै च्याट्ट। ल म चाहिँ यसरी हामी चाहिँ घुम्दैछौँ। के दृश्यहरू यहाँ फुल बनावटहरू यसरी चाहिँ देखिरहनु भएको छ। हामी चाहिँ घुम्दा कस्तो लागिरहेको त ए घुम्दाखेरि यो मन्दिरमा हो।
ए मन एकदम खुसी रिङ्गिल
यहाँ चाहिँ बढी हामीले चाहिँ यहाँ देवताहरू राख्ने गर्छौँ होइन।
देउता
कुलघर हाम्रो एकदम देउलीको लागि मूल घर
यहाँ आउँदा देख्न पाउँदा आनन्द छुट्टै हुन्छ।
होइन,
त्यति मजा
छुट्टै आनन्द होइन। ठाउँमा पनि कति आनन्द छ तपाईँको स्याट्ट पारेर चारैतिर डाँडा काँडा मात्र देखिन्छ भनेपछि यहाँनिर चाहिँ
लुङपाङको टपमा पऱ्यो र
लुङको एकदम प्रचलित जुन 5 वर्ष 7 वर्षको अन्तरालमा देउली हुने गर्दछ र
होइन, देउलीमा त नेपालकै पहिलो हो यो।
नेपालकै पहिलो
नेपालकै यति ठुलो देउली
तपाईँको सबैभन्दा प्रचलित पनि छ, तपाईँको सबैभन्दा ठुलो देउली भनेर पनि चिनिन्छ। यहाँ चाहिँ देउली हुँदाखेरि करिब करिब कति हजारको अन्तरालमा पाठाहरू पर्छन् रे यहाँ?
कति पर्छ?
हाम्रो पनि पराएको त्यो 7,000 काट्नुपर्छ त्यति होइन।
7,000।
तपाईँको 10-12 हजार नर्मली उसमा लगभग लगभग पर्छ सबै उसमा।
त्यो 7-8 हजार आयो, पराउनु त कति पऱ्यो पऱ्यो कि।
त्यही त।
यहाँ चाहिँ के गर्नु लाग्यो मान्छेले,
तल लहर पनि काट्छन्।
तल लहर पनि काट्छन्, माथिको दिशा पारेर।
यहाँ चाहिँ के गर्नु लाग्यो, 4-5जना बुढाले चाहिँ निमको चाहिँ यहाँ चढाए, अनि तल माख्री लहर काट्यो कि तल
अब यहाँ हो बोका काट्न चाहिँ तपाईँको अलिकति टाइम लाग्ने हुनाले, टाढा टाढा जाने हुनाले चाहिँ तपाईँको एउटा
भ्याउँदैन भ्याउने पालो आउन्न।
भ्याउँदैन भने पुरै खटाउनै आपत गर्ने तपाईँको नभ्याइने हुनाले चाहिँ तपाईँको यहाँ नकाटेर पनि मान्छेले यसको दिशा पारेर चाहिँ यहाँ हुने, तर तल कतै काटेर पनि जाने एउटा भ्याउँदैन। यसो टाढा टाढा जानुपर्ने मान्छे हुन्छ, तपाईँको बिहान एउटा काट्ने हो, तपाईँको रातिसम्म काट्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ अब यसो चाहिँ हामी चाहिँ ग्राउन्डमा होइन, यहाँबाट कुन कुन भागहरू देख्न सकिन्छ तपाईँको, जस्तै फप्ली होइन, कुता, लुप्लुङ, तुसाराकोट।
तुसार कोट पनि देखिन्छ यहाँ।
हामी यो नमस्ते, हामी चाहिँ आज लुवाली रिजाल बन्धुहरूको अनि कुल पूजा गर्ने सन्दर्भमा लुङको पोखरा हुँदै अहिले कुलघरमा आइपुगेका छौँ।
स्नान भन्छ के अरे।
यहाँ कुलघरमा म भेषराज रिजाल, कमल केसी खत्री, छवि रिजाल, पितम्बर केसी हामी सँगै छौँ कुलघर नजिकै। यहाँबाट चाहिँ विभिन्न ठाउँको दृश्यहरू मनोमोहक तरिकाले अवलोकन गर्न मिल्छ। अहिले हामी तुसारा कोट देखिरहेका छौँ। त्यसपछि लुङको चाहिँ बडखोलाको धुरीदेखि जैरीकाँडा देखेका छौँ। त्यसपछि लुङको लेखदेखि हामी चाहिँ फबाङ, सेउलीबाङ, कोठीभिरको हिमाल समेत देखिरहेका छौँ। त्यसपछि गएर हामी चाहिँ यता माथि गाडोरीदेखि सिरिकाटे हुँदै अनि यतापट्टि चाहिँ फप्ली अनि मैरामारे, पाँचचौर, त्यसपछि गएर फप्लीको धुरी, त्यहाँबाट लुप्लुङ, लुप्लुङदेखि चाहिँ हामी लमज्याङ नेता, त्यसपछि गएर हामी चाहिँ अब लमज्याङ नेतादेखि दुलुङगाउँ, त्यसपछि तल प्युठानको फाँटसम्म पनि यो पवित्र पुण्यभूमिबाट देखिने गर्छ। उक्त ठाउँको चाहिँ दृश्य अवलोकन गरिरहेका छौँ। हामीलाई यहाँ आएर हेर्दा अत्यन्तै खुसी, अत्यन्तै उमङ्ग, अत्यन्तै चाहिँ के अरे मोहक दृश्य महसुस भएको छ। हामी यो ठाउँमा चाहिँ विभिन्न समयमा आउने गर्छौँ। अहिले चाहिँ कुल पूजाको सन्दर्भमा आएका थियौँ। उक्त सन्दर्भलाई जोडेर सानो चाहिँ एउटा चिनारी बनाऊँ भनेर हामीले यो व्यवस्थापन गरेका हौँ। धन्यवाद।
ल सुनिसक्नुभयो यहाँनिर चाहिँ तपाईँहरूको यो दृश्य होइन, तपाईँको यहाँबाट कुन कुन दृश्य देख्न सकिन्छ। यहाँबाट तपाईँले यहाँ मैले आधा अलिअलि त भिडियोमा देखाएको छु, यदि भिडियोले पनि नभएको तपाईँको आँखाले चाहिँ भ्याउनेछ होइन। यहाँनिर चाहिँ तपाईँको विभिन्न तपाईँको यहाँनिर एउटा कठिबेर तपाईँको एकदम यो बिचमा एउटा समूह र टाढैतिरबाट तपाईँको डाँडा काँडाको दृश्य रहेको छ। यो चाहिँ हाम्रो यो पनि कुलघरै हो पहिला होइन, पुरानो, यहाँ त नयाँ बनाएको छ भनेपछि यो पनि कुलघरकै रूपमा रहेको छ। यहाँनिर चाहिँ तपाईँको विभिन्न ठाउँहरू तपाईँले सुनिसक्नुभयो होइन, कुन कुन दृश्य देख्न सकिन्छ, कुन कुन दृश्य देखिन्छ भन्ने कुरा थाहा पाइहाल्नुभयो। अब यदि तपाईँ पनि यो ठाउँमा यो
यहाँ बस।
दृश्यमा देखाइएको ठाउँमा अवलोकन गर्न चाहनुहुन्छ भनेपछि यो नौबहिनी गाउँपालिका 6 नौबहिनीमा नै पर्छ। यो चाहिँ हाम्रो यो रिजाल बन्धुहरूको कुलघर ठुलो मन्दिर रहेको छ, देख्न सक्नुहुन्छ, देखाइरहेको छु मैले। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, भिडियोहरू हेर्दै हुनुहुन्छ, यस्तै यस्तै भिडियो हेर्नको लागि युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै यहाँबाट चाहिँ हामी अब बिदाबारी हुन्छौँ। त्यसपछि त्यहाँ तलको दृश्यहरू चाहिँ बाटोहरूको महिमाको दृश्यहरू चाहिँ देखाउनेछौँ। यहाँबाट चाहिँ अब चाहिँ हामी निस्किन्छौँ। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरै दर्शन गर्ने, आज यो मौकाले जुराएको, समयले जुराएको ठाउँ भएर पनि यो चाहिँ तपाईँको दर्शन गर्ने मौका पाइएको छ। यति व्यक्तिहरू चाहिँ आउनुभएको छ यहाँनिर। तपाईँको यो चाहिँ घुमफिर गर्नको लागि एकदम घुमफिर गर्नलाई एकदम रमाइलो ठाउँ छ क्या होइन, त्यही भएर पनि चाहिँ यहाँनिर चाहिँ यसरी छ
चाहिने दुबो लगाएर काट्ने सिस्टम हुनु पर्यो।
लाग्दैछ। फाइनल चाहिँ हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। अब सर र हामी चाहिँ निस्केर अब चाहिँ अर्को कुल पूजामा त्यहाँनिर सामेल हुँदैछौँ। पोखरा पुज्ने पनि भनिन्छ। अब तपाईँको यहाँनिर चाहिँ यसरी हामी चाहिँ अब यो चाहिँ फर्किँदैछौँ। यो चाहिँ गेट प्रवेश गर्ने गेट रहेको छ भनेपछि यहाँबाट हामी चाहिँ फर्किँदैछौँ।
नउठ्ने पनि केही
अब यहाँबाट चाहिँ ट्याक्क हामी नौबहिनीको वाडा कार्यालयमा जान्छौँ। त्यहाँ पनि कस्तो छ यसो सर र भिडियो दृश्यहरू देखाउँछौँ होइन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदम रमाइलो के ठाउँहरू। अब कस्तो कि कस्तो आज मौका समयले पनि चुरायो।
गरे खान बिचरा। ठिक छ, ठिक छ। यहीमा हो हामी चुनावको बेला चाहिँ उठे बस्यो थाहा छ नि।
यो चाहिँ वाडा कार्यालय नौबहिनीको। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदम अर्ग्यानिक लोकल केरा है, स्याम्म पारेर पुरा गाउँमा फिल्ड छ त हौ साथीहरू।
फाइनली हामी चाहिँ पोखरा पुग्ने ठाउँमा आइसक्यो।
यो चाहिँ कुल पुज्ने लुवालीहरूले जुन कुल पुज्ने गर्ने गरेका छौँ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो दृश्य भनेपछि हामी चाहिँ निस्केर यहाँ
जुन यो चाहिँ रिजाल बन्धुहरूले चाहिँ जुन कुल पूजा गरिन्छ, यहाँनिर चाहिँ तपाईँको केही टाइममा केही समयमा चाहिँ यसरी चाहिँ पूजा अर्चना गरिन्छ र 5 वर्ष र 7 वर्षको अन्तरालमा भने देउली गरिन्छ। यसलाई चाहिँ हामी यसरी यो जम्मा गरेर यो चाहिँ एउटा परम्परा पहिल्यैदेखि नै मैले थाहा पाउँदादेखिबाट नै यो परम्परा थियो र अझै पनि पहिला जस्तो तरिकाले चलेको थियो अहिले पनि त्यस्तै तरिकाले चलेको छ। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो पोखरी होइन, यो पनि म यसमा सानोमा म पौडी खेलेको पोखरी हो, म खेल्थेँ पनि र अहिले त्यस्तै पहिलेकै जस्तै रीतिरिवाज अनुसार नै यो चलेको छ। यहाँ चाहिँ यदि चाहिँ सङ्कलन भएको छ यो चामल, यो चामललाई चाहिँ भने हामी चाहिँ अब के टाइमपछि यस चामललाई चाहिँ खिर पकाइन्छ र सबैले यहाँ जतिजना उपस्थित हुनुहुन्छ सबैजनाले प्रसादको रूपमा र कोही टाढाबाट आउने हुनुहुन्छ भने कोही इच्छुक व्यक्ति हुनुहुन्छ भने चाहिँ यो प्रसादको रूपमा चाहिँ दिइन्छ। यो ठाउँमा चाहिँ अब यहाँ पूजा र बाजे भन्छौँ हामी, यहाँ चाहिँ खिर पाक्दैछ, केही पाकिसकेको छ भनेपछि केही पाक्दैछ। अब यही खिर पकाइसकेपछि यस सन्दर्भमा हामी चाहिँ यो ठाउँमा सबैजनाले यो यहाँ ठाउँमा मागेर जुन एउटा परम्परा प्राकृतिक पहिल्यैदेखि नै चलिआएको हाम्रो एउटा परम्परा छ यहाँ। यहाँनिर चाहिँ अब पूजा बाजाहरूले पकाइसकेपछि सम्पूर्ण जति पनि यहाँ जनता उपस्थित हुन्छौँ सबैले बाँडेर र खाने गर्दछौँ। देख्न सक्नुहुन्छ यहाँनिरको यो ठाउँ, यो दृश्य देख्न सक्नुहुन्छ भिड। यहाँ चाहिँ यो ध्वजा माग्ने गरिन्छ र यो ध्वजा बाँधिसकेपछि केही शान्त मनमा आनन्द हुन्छ।
यहाँ तल चाहिँ यहाँ चाहिँ ऊ त्यो बाटोदेखि त्यो पहिरो गएको जस्तो यतापट्टि चाहिँ मेरो त्यहाँ जन्मे भूमि।
अब भने यहाँ खिर खाने कार्यक्रम छ, देख्न सक्नुहुन्छ यो भिड, यो घोडाका जुन रीति रिवाजमा पहिले मैले थाहा पाउँदा देखिनेबाट नै यस्तो चलन थियो, अझै पनि यो चलन छ, अझै पनि भइरहोस् भन्न चाहन्छु। देख्न सक्नुहुन्छ यो भिड, यो रमाइलो, यो छेड है, कस्तो आनन्दको छ। देख्न सक्नुहुन्छ यहाँ बच्चा बुढा सम्पूर्णले पहिले रीतिरिवाज जस्तो चलन चलेको थियो, अहिले पनि त्यही नै छ है।
तपाईँको प्रसाद बाँड्ने कार्यक्रम छ।
अब कुनै कुनै कुरा हटाए तापनि एउटा सांस्कृतिक भनेपछि यसरी नै जोगिनु पर्दछ।
यता वरिपरि बाँड्ने लागिसकेको छ।
एउटा रमाइलो कुरो के छ भनेपछि यहाँनिर खानाको लागि, यो पुज्नको लागि कुनै जात पात केही पनि छुट्याइदिन है।
अब अहिले पनि चाहिँ अनि प्रसाद बाँड्ने कार्यक्रम छ। देख्न सक्नुहुन्छ अगाडि
यहाँले
यसरी चाहिँ प्रसाद ग्रहण हुँदैछ। यही रीति रिवाज है, यही चलन अनुसारमा यहाँ चाहिँ हामी प्रसाद खाने गर्दछौँ। पहिल्यैबाट बाजेबोजूबाट थाहा पाउँदैदेखि हामी प्रसाद यसरी नै खाने गर्दछौँ। अहिले पनि यसरी नै पाइन्छ, खाइन्छ होइन। यस्तैमै मजा क्या देख्न सक्नुहुन्छ यहाँ चाहिँ।
मनमा शान्ति हुन्छ भन्दै अब बाजुहरू भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला भने आजको भने चाहिँ अब चाहिँ भिडियोलाई चाहिँ अन्तिम गर्न चाहन्छु। जस्तो लाग्यो त्यस्तै सल्लाह दिनु र युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद।